सबै कुराको एकदमै भरिपूर्ण देखेँ, तर एउटै कुराको मात्रै कमी देखेँ मैले, के होला?
के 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 के
सिन्दुर होला मेबी, त्यही हो। सम्झना आउने क्वेसन त्यही हो होइन।
यो भनेको अविवाहित छु भनेर ठ्याक्कै बुझ्नु
भ्याकेन्सी खाली छ भनेर
भनेर।
तर होइन है, विवाहितले पनि लाएको छैन नि फेरि।
चिनारी हो कि
ओके सम्झना दी, अब बिहेको लागि के छ हजुरको प्लान?
केटै पाएको छुइनँ आनन्दले पाइएला नि, पाएपछि त यस्तो तहल्का पिटिन्छ कि होइन। ए
यस्तो हो के, तपाईँहरूलाई एउटा कुरा भन्छु म, हेर्नुहोस् राजेश दाई है महानायक होइन फिल्म लाइनको, उहाँले पनि ढिलो आनन्दले सुस्ती साथ बिहे गर्नुभयो।
उनीहरूले बिहे गर्नुभएको थियो
उहाँ पनि हाम्रो महानायिका यता दोहोरी फिल्डको, उहाँले पनि आनन्दले सुस्ती साथले किन हतार गर्ने
नै हो दोहोरीको।
ढिला आउँछ कराउँछ भने जस्तै हो कि क्या?
भने के। हजुर ढिला आउँछ कडा आउँछ, सलमान खानले अहिलेसम्म गर्नु भएन, उमेर केही गराएन, फेरि उता अर्कोतिरबाट बाण आउला।
त्यो पनि हुनसक्छ है। त्यही त नि।
गाह्रो छ बिहे, बहुत गाह्रो छ, राम्रै भएर धेरै गाह्रो छ क्या।
तपाईँको चाहिँ के छ प्लानिङ बिहेको लागि?
अब प्लानिङ भन्दा पनि बिहे भन्ने कुरा चाहिँ लभ मात्रै भए चाहिँ ल प्लान गर्दै गरौँ लभ गरौँ भन्ने हुन्थ्यो। बिहे भन्ने कुरा चाहिँ यो भाग्यमै लेखेर आउनुपर्छ होइन। जुन दिन जुरेर लेखेर आउँछ नि त्यो दिन त मैले नाइ भन्दा पनि मेरो हुन्छ।
ठान्छ कि ठान्दैन, तर हामीले देख्दा चाहिँ होइन एकदम लक्की, फेरि सबै म्यानेज गर्न जानेको कि त्यो एउटा कुरा भने उसले भने अघि न सबै लेखान त हो कि ठ्याक्क म्यानेज गर्न पनि जान्नुपर्छ हरेक कुरा ठ्याक्क मिल।
हामी चाहिँ ठान्छौँ हो त नि, घर परिवार
अब के छ र, छोरी भइसक्यो होइन, छोरी पनि हुर्किन्छ मजाले, अब ऊ आफ्नो तरिकाले हिँडिरहेछ, काम पनि गरिरहेछ।
केटा मैले पनि पाइदियो हुन्थ्यो भन्ने लाग्छ।
हुन्छ अभियसली मैले भन्छु पनि अन्जुलाई, ज्वाइँ यस्तो हुनुहुन्छ है, मेरो बुढा नि यस्तो परोस् है कान्छी भन्छु कि हुन्छ, कुरा हुन्छ यो कुराहरू चाहिँ होइन।
तर त्यो जेलस हिसाबले होइन, त्यो राम्रो हिसाबले पोजिटिभ वेले चाहिँ त्यस्तो भइदिए अझ त्योभन्दा चाहिँ बेटर खोजिन्छ नि मान्छेले, अर्कैभन्दा चाहिँ बेटरै खोजिन्छ होइन, त्यो त भइहाल्छ मनमा।
राम्रो भन्ने हिसाबले। हो
एभ्रिथिङ सेयर हुन्छ।
सबै हुन्छ हाम्रो ओपन टु छैन, सबै हुन्छ।
कति कुरा भन्ने नै लिमिट नै छैन, सबै कुरा हुन्छ।
एक त छोरी मान्छे, त्यही माथि हामी भेट भइरहन्छ, अनि अर्को मेन भने हामी नाइट आउट जान्छौँ, अनि रातभरि के कुरा गर्ने, सबै खोलाखोल हुन्छ सब।
भेट भइरहेको छ हाम्रो फेरि महिना महिना दिनमा है, सब कुरा
हामीलाई थाहा नभएको कुरा केही छ त्यस्तो?
धेरै छ तर भन्न मिल्दैन।
मिल्दैन।
एकदमै धेरै प्राइभेट के
हामी तिनजना अलि बढी उसले हँसाउँछ,
अलि बढी यता हँसाउने, कमेडी गर्ने, घरि के गर्ने, उसले नै हो।
हो उसले हँसाउँछ, गफ पनि उसलाई बढी आउँछ
बेबी जस्तो पनि हो मान्छे, हेर्दा ठुलो हो बच्चा जस्तो।
म फेरि जे पनि बोलिदिएर आउँछु।
होइन।
रमाइलो गर्नुहुन्छ कि दिदीले,
त्यस रमाइलो छ हाम्रो, एकदम मिलेको छ ग्रुप, एउटा अलि बोल्ने बढी, एउटा अलि कम बोल्ने,
त्यो चाहिँ
कम बोल्ने हो, व्यावहारिक सबै खालको ग्रुप छ क्या हाम्रो।
एउटा अलि मिलाउने टाइपको, त्यस्तो खालको। सबैजनाले सोध्नु, मलाई इभन बाटोमा हिँड्दाखेरि त्यो बुढी एकजना आमाले सोध्नु भएको के, यस्तो गर नानु कति रोको कति रोको, त्यति धेरै त्यस्तो पिर पर्ने गरी त नरुनु न भनेर भन्नुभएको, किनभने उहाँहरूले त्यस्तो हेर्नु भएको भएर।
म
तर म बाहिर यति हाँस्नु
हो त्यतिसम्म सोचिनहाल्नु अहिलेलाई।
त्यो क्यारेक्टर अहिले त यहाँ बाँकी नै छ, पुरा बिहे गर्न बाँकी छ।
मेरो भोज खान बाँकी छ यहाँ दुईतिरको, म मात्रै हो यहाँ भोज खाएको।
त्यही त नि,
कसको पहिला भोज खान मन छ हजुरलाई चाहिँ?
मलाई अनि जेठी दिदी हो पहिला, दिदीकै खान मन छ मलाई त, ऊ त बहिनी हो नि त, दिदीको खान मन छ मलाई
यतै हो नि दिदीको।
मलाई पनि
पहिला।
भनेपछि यहाँ म्यारिड हजुर मात्र हुनुभयो, दुईजना अनम्यारिडै हुनुभयो।
हजुर म मात्रै भयो म्यारिड।
त्यस्तै भन्नु पर्ला,
के हो यो विडम्बना हो कि खुसी कुरा हो?
खुसी हो।
खुसीको कुरा नि होइन।
खुसी हो, खुसी।
सबैभन्दा पहिला होइन यो दर्जा पाउनुभयो, म्यारिड दर्जा।
सर्टिफिकेट होल्डर म।
खै चेन्जेस त एभ्रिथिङ, किनभने समय अनुसार वर्ष अनुसार होइन, अब मान्छेको एज बच्चा सबै भनौँ न चेन्ज त भइ नै हाल्छ। अब अरू चेन्ज भनेको म मोटो न मोटै छु होइन, सबैजनाले त्यो चाहिँ भन्नुभएको छ होइन, तर घट्ने उ गर्ने त्यो त भइ नै।
अलिकति घट्नु भएछ।
तपाईँ कहाँबाट बोल्नु? अमेरिका हुनुहुन्छ? किनभने सबै कलाकार बाहिर हुन्छ नि त, अनि सोध्ने क्वेसनै त्यही हुन्छ कि बाहिर हुनुहुन्छ, तर हामी यहीँ छौँ, नेपालमै छौँ, काम गरिरहेछौँ। रन्जिता त्यसमा थिएन, तर पनि यस्तो तिजहरूको प्रोग्राममा चाहिँ ऊ पनि सामेल हुन्थ्यो।
मान्छे
सो अहिले छैन, मिस भइरहेछ। पोहोरको साल थियो है, रमाइलो भएको थियो।
पोहोर चाहिँ
परिवार अनि त्यसपछि काम सबै गर्दाखेरि अलिकति कम त अभियसली नै हुन्छ, फेरि त्यसमा चाहिँ बच्चा पनि होइन, त्यो भएर अलिक कम चाहिँ गरेर, तर त्यस्तो छोडेको त होइन, काम गरिरहेको हुन्छ, हामी घुमिरहेको हुन्छ, काम नै गरिरहेको हुन्छ।
प्लानिङ पनि भइरहेछ होइन, हामी हाम्रो त प्लानिङ भइरहेछ यहाँ हुन
हामी ब्याङ्कक जान सक्छौँ, हामी
ए भनेपछि
सक्छ। अब यता सोध्नु,
होइन, मेरो त अब
अब यता किनभने हामीलाई यतै चाहिएको छ।
यता बाहिर जाने सम्भावना धेरै छ।
ए हो।
होइन त्यति मलाई पनि खासमा अब एकदमै धेरै बस्न चाहिँ नेपालै मन हो होइन, तर कहिलेकाहीँ म जान्न भनेको ठाउँ जानुपर्छ अरे होइन, खान्न भनेको कुरा खानुपर्छ अरे के मान्छेहरूले, गर्दिनँ भनेको कुरा गर्नुपर्छ अरे। म अब नेपाल बस्न चाहने मान्छे के थाहा अब फ्युचरमा होइन बाहिर हुन पनि सक्छ।
Hi हार्दिक स्वागत छ यहाँहरू तिनैजनालाई सम्पूर्ण मिडियामा, एकदमै राम्री भएर पनि आउनु भएको छ।
Thank you, धन्यवाद सबैजनालाई, नमस्कार।
Thank you so much, thank you.
Thank you so much, नमस्ते सबैजनालाई। तिज लागेको छ नि त, त्यही भएर राम्रै भएर आएको।
ओके सम्झना दी, आज कतिको तिज लागिरहेको छ हजुरलाई?
फर्स्ट अफ अल त सबैजनालाई हरितालिका तिजको शुभकामना। तिज लागिरहेछ, देखिसक्नु भइसक्यो ड्रेसअपले पनि होइन, त्यसमाथि ब्याकग्राउन्डमा होइन गीत पनि बजिरहेछ। आज तिजको हाम्रो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले तिज दरखानी कार्यक्रम राखेको छ, त्यसै उपलक्ष्यमा हामी आइरहेछौँ।
सबै कुराको एकदमै भरिपूर्ण देखेँ, तर एउटै कुराको मात्रै कमी देखेँ मैले, के होला?
के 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 के
सिन्दुर होला मेबी, त्यही हो। सम्झना लाउने क्वेसन त्यही हो होइन।
यो भनेको अविवाहित छु भनेर ठ्याक्कै बुझ्नु भनेर
भ्याकेन्सी खाली छ भनेर चिनारी हो कि यो चाहिँ
तर होइन है, विवाहितले पनि लाएको छैन नि फेरि।
हजुरले चाहिँ किन लगाउनु भएन?
मलाई त खास यस्तो लाग्छ, अब त्यो म्यारिड भन्दैमा सिन्दुर लाउनै पर्छ जस्तो चाहिँ इम्पोर्टेन्ट चाहिँ लाग्दैन, आफ्नो आफ्नो इच्छाको कुरा हो होइन। म खासै लगाउँदिनँ।
यसपालि तिज लागिरहेको छ यहाँहरूलाई?
लागेछ एकदम मजाले है, लागेछ है।
तिज त लागिहाल्छ, तिज त हामीलाई छोरी मान्छेलाई तिज जहिले पनि लाग्छ।
भगवान् एकदमै तिज जस्तो नलाग्ने कार्यक्रम भनौँ, तिज फेस्टिभल यो छोरीलाई नलागे कसलाई लाग्छ होइन?
तर मन्जिता दिदीलाई अर्को एउटा क्वेसन गर्नु मन लाग्यो कि अहिले यो इन्डस्ट्रीमा मैले हजुरलाई त्यति धेरै देखिरहेको छैन, किन?
लकडाउन यो कोरोना सबैलाई थाहा छ होइन, यो 2 वर्षदेखि कोरोनाको महामारीले धेरै काम कम भएको छ। अनि यसै क्रममा मान्छेलाई डर त्रास छ नि, सबैभन्दा ठुलो कुरो मान्छेको ज्यान हो होइन। आफू बाँचे फेरि गरौँला भनेर मैले चाहिँ अलिकता काम कमी नै एकदम ब्याक राखेकै हो काम।
तर धेरै नै भयो नि।
2 वर्ष भयो, 2 वर्ष भनेको धेरै जस्तो लाग्छ हाम्रो इन्डस्ट्रीमा होइन। महिनामा 15 भिडियो गर्ने मान्छे 2 वर्ष ग्याप राख्दाखेरि त्यस्तो फिल भए मात्रै हो, खासै म हराएको चाहिँ होइन, बिचमा आइरहेछ अलिअलि।
कतिको मिस गर्नुहुन्छ यो इन्डस्ट्रीलाई चाहिँ भनौँ न यो 2 वर्षको ग्यापिङमा?
ग्यापिङ भनेर टोटली ग्यापिङ पनि भएन होइन, मैले बिचमा काम गरिरहेको थिएँ। मेरो गत वर्षको तिज गीत पनि आयो, बिचमा मेरो फागुनमा हाम्रो दिदी र मेरो अन्जुरानी मन्जुरानी गीत पनि आएको छ। यसपालि पनि तिज गीत आएको छ मेरो किन्देऊ माया किन्देऊ। तिज लगतै फेरि एउटा गीतको रिलिज क्रममा छ। अनि मिस गर्नुपर्ने त्यो बेलै भएन कि मलाई आएन कि, काम गरिरहेको छु, त्यति धेरै नभए नि।
यहाँहरू तिनजना एकदमै धेरै मिल्नुहुन्छ है, मैले एउटै ड्रेसको पनि फोटो देखिरहेको हुन्छु, घुम्न गइराख्नु भएको हुन्छ होइन, यहाँ अरू कोही छुट्नु भयो?
यहाँ छुट्यो, को छुट्यो?
रन्जिता दिदी
ए होइन,
रन्जिता छुट्यो, तर रन्जिता यहाँ हुँदा नि हाम्रो यस्तो छ क्या, हाम्रो चाहिँ
हाम्रोमा सर्कलमा थिएन।
समटाइम यस अकेजनली चाहिँ भेट हुन्थ्यो हामीसँग।
खास एउटा ग्रुप छ क्या हाम्रो चाहिँ, अनि त्यो भएर हामी चाहिँ त्यो ग्रुपमा महिनामा एकचोटि भेट भइरहेको हुन्छ। रन्जिता त्यसमा थिएन, तर पनि यस्तो तिजहरूको प्रोग्राममा चाहिँ ऊ पनि सामेल हुन्थ्यो।
चाहिँ
सो अहिले छैन, मिस भइरहेछ। पोहोरको साल थियो है, रमाइलो भएको थियो।
पोहोर चाहिँ थियो।
पोहोर रन्जिता दिदी हुनुहुन्थ्यो नि तिजको बेलामा,
योचोटि चाहिँ छुट्यो।
जस तिनजना यहाँहरू जहाँ गए पनि छुट्नुहुन्न होइन?
अहिलेसम्म छुट्याएको छैन, अब भविष्यमा पनि नछुटाउनु।
छुट्ने दिन पनि नआओस् होइन।
छुट्यो
होइन, हाम्रो रिलेसन यस्तो छ कि हाम्रो रिलेसनको चाहिँ हामी धेरै नजिक पनि छैनौँ, धेरै टाढा पनि छैनौँ।
यो माया
अनि कहीँ जानु पर्दाखेरि को साथी त भन्दाखेरि अब दिदी बहिनी होइन, अनि ल नि त तिनजना जाऊँ भन्दाखेरि तिनजनामै नाइ भन्ने कोही पनि छैन कि। यस्तो प्रोग्राम राखेको छ ल जाऊँ है भनेपछि त्यो हिँडिहाल्ने हामी। बिहानको 1 घन्टामा प्रोग्राम बन्यो भने रेडी भएर हिँडिहाल्छौँ।
भन्ने हो।
प्लानिङ चाहिँ कसले गर्नुहुन्छ पहिला घुम्न जानको लागि चाहिँ?
धेरै त अन्जु दिदीले नै दिदीले गर्नुहुन्छ, त्यसपछि हामी दुईजनाले चाहिँ नाइ भन्दैनौँ,
प्लानिङ धेरै जस्तो मेरो नै हुन्छ है प्लानिङ चाहिँ।
आमा मिलाउने
ल लमा ल हो कि
उनीहरूले नाइ कहिले नि भन्दैन क्या, दिदीले पनि कहिले नाइ भन्नु न, उसले त झन् अब दिदी त अलिक बिजी पनि हुनुहुन्छ, कहिले काहीँ दिदीको अब्जेक्सन आउँछ, उसको कहिले नि आउँदैन, अनि हामी चाहिँ चल्दिहाल्छौँ। त्यो भएर हो खास नछुटेको, त्यो सँगसँगै भएको देखेको चाहिँ।
हो।
भनेपछि यहाँ म्यारिड हजुर मात्र हुनुभयो, दुईजना अनम्यारिडै हुनुभयो।
हजुर म मात्रै भयो म्यारिड।
त्यस्तै भन्नु पर्ला।
के हो यो विडम्बना हो कि खुसी कुरा हो?
खुसी हो।
खुसीको कुरा नि होइन, सबैभन्दा पहिला होइन यो दर्जा पाउनुभयो, म्यारिड दर्जा,
खुसी हो, खुसी। सर्टिफिकेट होल्डर म, उनीहरू छैन।
अनि त्यही भएर
वैवाहिक जीवनमा बाँधिसकेपछि चाहिँ म्युजिक भिडियोतिर चाहिँ अलिकति कम कम नै देखिनु भएको हो अन्जु दी चाहिँ?
त्यस्तो चाहिँ होइन खास, बिहे भएपछि काम त गरेको हो, तर कस्तो हुन्छ भने अब घर परिवार अनि त्यसपछि काम सबै गर्दाखेरि अलिकति कम त अभियसली नै हुन्छ। फेरि त्यसमा चाहिँ बच्चा पनि होइन, त्यो भएर अलिक कम चाहिँ गरेर, तर त्यस्तो छोडेको त होइन, काम गरिरहेको हुन्छ, हामी घुमिरहेको हुन्छौँ, काम नै गरिरहेको हुन्छौँ।
थोरै धेरै भन्ने कुरा चाहिँ अब
पहिला अब एकदम धेरै गरेको अनि अलिक पछि कम गर्दाखेरि चाहिँ त्यो दर्शकहरूलाई त्यस्तो लाग्दो रहेछ कि आउनु भएको छैन, कहाँ जानुभयो भन्ने खालको।
क्वेसन त गर्नुहुन्छ दर्शकहरूले।
धेरै नै के काम गरिराख्दा पनि होइन, दिदीलाई पनि मलाई पनि काम नगरेको त होइन होइन, ग्याप भएको हो।
एकदमै धेरै गर्नुहुन्छ, एकदमै एकदमै धेरै गर्नुहुन्छ। हो,
तर एकदमै हराउनु नै भयो, गीतै आएको छैन भन्ने क्वेसन डेली आउँछ के।
हो,
तर अब दिदीले पनि एकदम गरिरहनु भएको छ होइन,
कहाँ हुनुहुन्छ आजभोलि? अमेरिका जानुभयो? म अब हामी अहिले त सोसियल मिडिया छ नि त, हामी लाइभ बसिरहेको हुन्छौँ होइन, लाइभ बसिरहेको हुन्छ नि।
त्यस्तै कुरा के यति अपडेट हुँदा पनि के
तपाईँ कहाँबाट बोल्नु? अमेरिका हुनुहुन्छ? किनभने सबै कलाकार बाहिर हुन्छ नि त, अनि सोध्ने क्वेसनै त्यही हुन्छ कि बाहिर हुनुहुन्छ, तर हामी यहीँ छौँ, नेपालमै छौँ, काम गरिरहेछौँ।
ओके सम्झना दी, यो तिज आउने बित्तिकै तपाईँको आवाज चाहिँ इन्ट्रेस्टमा एकदमै धेरै हुन्छ होइन?
हजुर हो, यसपालि चाहिँ एउटा मात्र गरेँ।
यसपालि कतिवटा गर्नुभयो?
त्यसरी त्यसरी नाच्ने हो बेसरी भन्ने यसरी भन्ने होइन गरेँ, जे होस् रमाइलै भयो। तिजको सँग लास्टमा आयो आउन चाहिँ, तर राम्रै तरिकाले आयो, किनभने धेरै पछि गरे भन्नुभएको छ सबैजनाले।
पोहोर पनि आएको थियो नि त।
राम्रो
यस्तो छ,
वर्षमा एउटा
पोहोर एउटा चाहिँ आएकै छ,
वर्षमा एउटा गीत, वर्षमा एउटा अथवा दुईटासम्म पनि दिदीको आइरहेको हुन्छ, त्यो भएर मिस हुने खासै मौका चाहिँ दर्शकहरूले चाहिँ देख्नुहुन्छ है सम्झना बुडाथोकी छ भनेर।
आइरहन्छ।
यो साल पनि आयो पोहोर, हामी सबैजनाको आएको थियो नि त। पोहोर के अरे हाम्रो गीतको नाम, पोहोरको गीत के थियो दिदी?
ग्रुपिङमा धेरैजना थियो जस्तो तपाईँहरूको।
मलाई धेरै इल्ली बिल्ली, त्यो गीत आएको थियो।
उल्ली इल्ली बिल्ली इल्ली बिल्ली,
त्यसो त हजुरहरू पनि हुनुहुन्छ नि।
हो, हामी सबैजना थियौँ।
इल्ली बिल्ली नपार।
त्यो भएर आउन त आइरहेछ, त कम भएको भएर त्यस्तो लाग्ने हो, आइरहेछ प्रत्येक वर्ष।
बिचरा
सम्झना दी, यस्तो पहिलाको सम्झना बुडाथोकी र अहिलेको सम्झना बुडाथोकीमा चाहिँ केही अलिकति केही चेन्जेस पाउनुहुन्छ?
चेन्जेस भन्नाले खै चेन्जेस त एभ्रिथिङ, किनभने समयअनुसार वर्षअनुसार होइन, अब मान्छेको एज बच्चा सबै भनौँ न चेन्ज त भइ नै हाल्छ। अब अरू चेन्ज भनेको म मोटो न मोटै छु होइन, सबैजनाले त्यो चाहिँ भन्नुभएको छ होइन, तर घट्ने उ गर्ने त्यो त भइ नै रहन्छ होइन।
अलिकति घट्नु भएछ,
अब त्यस्तै हो, अब चेन्ज भनेर एकदमै खासै चेन्ज चाहिँ म आफैले फिल गरेर चाहिँ के पनि छ जस्तो लाग्दैन।
अलिकति घट्नु भएको हो तपाईँ जिम सिम यताउता।
जिम केही गरेको छुइनँ, तर डाइटिङ चाहिँ अभियसली गरिरहेको छु अहिले, किन भन्दाखेरि अलिकति आफैलाई पनि होइन अलिकति हेल्दी हौँ भन्ने लाग्छ। तर मैले एकदम ठुलो एक्सर्साइज गरेर उ गरेर चाहिँ होइन, डाइटिङ चाहिँ थोरै कम, खाना कम गरिरहेको छु।
हो,
तर यहाँहरू तिनैजना सदाबार उस्तै देखिनुहुन्छ किन?
ल यता जाऊ।
किन तपाईँहरूले भन्नुपर्छ त्यो त, हामीलाई के थाहा किन दर्शकले भन्ने हो त्यो त।
त्यो त उहाँहरूको नजर राम्रो।
दर्शकको मायाले हो सदाबहार जस्तै देख्नुहुने चाहिँ होइन। अब यो एजको प्रभाव त परि नै रहन्छ होइन, पर्छ नै, तर यो दर्शकहरूको मायामा चाहिँ हामी जहिले पनि यही भइरहौँ होइन। जसरी अहिले देख्नु भएको छ नि, यो चाहिँ सदाबहार रहिरहोस्।
तर यो चेन्ज भइसक्ने एजमा पनि पुगेको छैन है हामी, बाई the way.
छैन
16 नै हो।
त्यो चाहिँ हो, स्विट 16 त भन्न मिल्दैन होइन, तर पनि हुन्छ नि त्यस्तो त्यस्तै नै हो, तर एकदमै ड्रास्टिक चेन्ज हो, यो त बुढी भएछ भन्ने एजमा चाहिँ पनि छैनौँ खासमा।
त्यस्तो त्यस्तै हो, त्यस्तो त्यस्तै।
त्यतिसम्म सोचि नहालौँ अहिलेलाई।
अहिले त यहाँ बाँकी नै छ, पुरा बिहे गर्न बाँकी छ।
भोज खान बाँकी छ यहाँ दुईतिरको, म मात्रै हो यहाँ भोज खाएको।
त्यही त नि,
कसको पहिला भोज खान मन छ हजुरलाई चाहिँ?
मलाई अनि जेठी दिदी हो, पहिला दिदीकै खान मन छ मलाई त, ऊ त बहिनी हो नि त, दिदीको खान मन छ मलाई
यतै हो नि दिदीको।
मलाई पनि अब
पहिला,
हजुरभन्दा पनि बहिनी हुनुहुन्छ?
बहिनी हो मेरो, म सिनियर नै छु।
म कामको हिसाबले पनि म एकदम जुनियर हो दिदीभन्दा, लगभग म झन्डै 6-7 वर्षले नै जुनियर है, दिदीभन्दा पछाडि आएको म।
हो हो
त्यस कारणले पनि त्यसै पनि मैले उमेर त कति के भनेर सोध्नुभन्दा अगाडि नै मैले रेस्पेक्ट गरेर दिदी भने होइन।
हो, बहिनी नै हो, सक्यो।
अब त्यो उमेर त भन्नै पर्दैन, उमेर त भन्नै पर्दैन, तर एउटा फिल्डले पनि थाहा हुन्छ नि, 10 वर्ष अगाडि 5 वर्ष अगाडि काम गर्नु र 5 वर्ष अगाडि काम गर्ने कलाकारको
हो
भन्नु
ग्यापिङ हुन्छ, त्यो तपाईँहरू आफैले बुझ्नुपर्ने कुरा हो होइन।
हो हो हो,
त्यो उमेर भनिराख्नुपर्छ जस्तो लाग्दैन मलाई है।
त्यही त।
ओके सम्झना दी, अब बिहेको लागि के छ हजुरको प्लान?
केटै पाएको छुइनँ आनन्दले पाइएला नि, पाएपछि त यस्तो तहल्का पिटिन्छ कि होइन।
यस्तो हो के, तपाईँहरूलाई एउटा कुरा भन्छु म, हेर्नुहोस् राजेश दाई है महानायक होइन फिल्म लाइनको, उहाँले पनि ढिलो आनन्दले सुस्ती साथ बिहे गर्नुभयो।
दाले बिहे गर्नुभएको थियो
उहाँ पनि हाम्रो महानायिका यता दोहोरी फिल्डको, उहाँले पनि आनन्दले सुस्ती साथले किन हतार गर्ने
नै हो, दोहोरीको
हतार
भने के।
ढिला आउँछ कडा आउँछ भने जस्तै हो कि क्या?
हजुर ढिला आउँछ कडा आउँछ, सलमान खानले अहिलेसम्म गर्नु भएन, उमेर केही भएन
त्यो पनि हुनसक्छ है।
ल हजुरलाई नै कुरेर बस्नु भयो कि?
के थाहा है, अब त्यो पनि हुनसक्छ।
के थाहा हुनसक्छ, फेरि उता अर्कोतिरबाट बाँड आउला।
त्यही त नि।
गाह्रो छ जिन्दगी, बहुत गाह्रो छ, राम्रै भएर धेरै गाह्रो छ क्या।
तपाईँको चाहिँ के छ प्लानिङ बिहेको लागि?
अब प्लानिङ भन्दा पनि बिहे भन्ने कुरा चाहिँ लभ मात्रै भए चाहिँ ल प्लान गर्दै गरौँ लभ गरौँ भन्ने हुन्थ्यो। बिहे भन्ने कुरा चाहिँ यो भाग्यमै लेखेर आउनुपर्छ होइन। जुन दिन जुरेर लेखेर आउँछ नि त्यो दिन त मैले नाइ भन्दा पनि मेरो हुन्छ, अनि तपाईँहरूले
हुन्छ हो,
हो
देख्नुहुन्छ है, त्यो एकदम भोज पनि खानुहुन्छ।
एकदम सही त्यो चाहिँ।
हो, सही हो, भनेर नहुने कुरा हो कि यो बिहे मृत्यु र जन्म
यो तिज
जन्म यो तिनवटा कुरा चाहिँ आफै जुरेर भएर आउने हो रहेछ कि।
मृत्यु र विवाह भन्छ नि, यो तिनवटा चाहिँ आफूले भनेर प्लान गरेर हुँदैन कि।
अलिक छिटै बिहे गरेछु जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई चाहिँ?
मलाई नै मलाई लाग्दैन, किनभने म पनि उमेर भएरै बिहे गरे हो भन्नाले ठ्याक्क बिहे हुने टाइममा मैले 25 हुँदाखेरि बिहे गरे हो। सो मलाई त्यस्तो लाग्दैन, बिहे भएर नि यहाँ छोरी पाएर नि तरुनी भरिने चाहिँ मलाई त मजा आउँछ,
अनि यति आनन्द हो त नि।
बिहे पछाडि पनि अब सपोर्टिभ श्रीमान पाउनुभयो होइन, अनि ब्याक टु ब्याक फेरि म्युजिक भिडियोमा फेरि आइरहनु भएको छ नि त, त्यो भएर उहाँलाई फिलै भएन के
आनन्द आउँछ। हो, मेरो दुईतिरकै काम भयो कि, घर परिवार नि बस्यो, काम नि चलिरहेको, साथीभाइसँग नि हिँडिरहेको छु,
पनि भयो, झन् खुसी, झन् बढी खुसी।
हो हो,
आनन्द छ
भनेपछि लक्की ठान्नुहुन्छ आफूलाई एकदमै धेरै।
एकदमै। किनभने
उसले ठान्छ कि ठान्दैन, तर हामीले देख्दा चाहिँ होइन एकदम लक्की।
हामी चाहिँ ठान्छौँ
फेरि सबै म्यानेज गर्न जानेको कि त्यो एउटा कुरा भने उसले भने अघि न सबै लेखान त हो कि, ठ्याक्क म्यानेज गर्न पनि जान्नुपर्छ हरेक कुरा ठ्याक्क मिल।
हो त नि, घर परिवार
अब के छ र, छोरी भइसक्यो होइन, छोरी पनि हुर्किन्छ मजाले, अब ऊ आफ्नो तरिकाले हिँडिरहेछ, काम पनि गरिरहेछ, ज्वाइँ फेरि यति राम्रो हुनुहुन्छ कि अब के भन्नु।
काम गरिरहेछ, ढुक्क भइहाल्यो, जहीँ ढुक्क भयो।
तपाईँलाई जेलस हुन्छ कि हुँदैन, यस्तै केटा पाए हुन्थ्यो भन्ने हुन्छ?
जे मलाई होइन जेलस सेलस होइन त्यो, अब किनभने ज्वाइँ भने यति राम्रो हुनुहुन्छ है हरेक कुरामा, अब इभन हामीलाई पनि सपोर्ट गर्ने, सम्झाउने होइन, एकदम राम्रो हुनुहुन्छ त्यो त।
मैले भन्न खोजेको यस्तै केटा मैले पनि पाइदिए हुन्थ्यो भन्ने लाग्छ।
हुन्छ अभियसली मैले भन्छु पनि अन्जुलाई, ज्वाइँ यस्तो हुनुहुन्छ है, मेरो बुढा नि यस्तो परोस् है कान्छी भन्छु कि, हुन्छ कुरा हुन्छ यो कुराहरू चाहिँ होइन।
तर त्यो जेलस हिसाबले होइन, त्यो राम्रो हिसाबले पोजिटिभ वेले चाहिँ
राम्रो भन्ने हिसाबले।
पोजिटिभ।
त्यस्तो भइदिए अझ त्योभन्दा चाहिँ बेटर खोजिन्छ नि मान्छेले, अर्कैभन्दा चाहिँ बेटरै खोजिन्छ होइन, त्यो त भइहाल्छ मनमा।
हो हो हो,
यहाँहरू तिनजनाको चाहिँ कुराहरू कतिको एकअर्कासँग सेयरिङ हुन्छ?
एभ्रिथिङ सेयर हुन्छ।
सबै हुन्छ हाम्रो त, ओपन टु छैन, सबै हुन्छ।
कति कुरा भन्ने नै लिमिट नै छैन, सबै कुरा हुन्छ।
एक त छोरी मान्छे, त्यही माथि हामी भेट भइरहन्छ, अनि अर्को मेन भने हामी नाइट आउट जान्छौँ, अनि रातभरि के कुरा गर्ने, सबै खोलाखोल हुन्छ सब।
भेट भइरहेको छ हाम्रो फेरि महिना महिना दिनमा है, सब कुरा
हामीलाई थाहा नभएको कुरा केही छ त्यस्तो?
धेरै छ तर भन्न मिल्दैन,
मिल्दैन।
एकदमै धेरै प्राइभेट के।
अब पुरै लेट नाइटसम्म होइन मजाले, अब कति गफ हुन्छ अरे छोडिदिनु त।
धेरै छ धेरै।
हँसाउनुहुन्छ चाहिँ कसले धेरै?
हामी तिनजना ए अलि बढी उसले हँसाउँछ,
अलि बढी यता हँसाउने, कमेडी गर्ने, घरि के गर्ने, उसले नै हो आउँछ।
हो उसले हँसाउँछ, गफ पनि उसलाई बढी आउँछ, तर हो
मैले गफाडी होइन, अनि फेरि यस्तो हुन्छ म कुरा निकालेँ भने अझै हाम्रो एउटा ग्रुपमा अझै हाम्रो यो फिल्डभन्दा बाहिरको साथीहरू छ क्या, मैले बोलेँ कि हाँस्छ कि, अनि तपाईँ बोलेँ कि
उनीहरू हाँस्छ, हो
के छ तपाईँको बोलीमा त्यस्तो?
खोइ थाहा छैन है, म जे बोलेँ उनीहरू हाँसिहाल्छ कि, अनि म सँगसँगै हाँस्ने हो,
छिटो छिटो बोल्छ ऊ, अनि त्यसपछि स्ट्रेट के जे हो त्यो हो, तेरो यस्तो हो भनिदिन्छ, अनि उनीहरू हाँस्छ, जे होस् हँसाइरहेको हुन्छ उसले।
हाँस्छ के
अनि दिदी चाहिँ अब ठुलै मान्छे जस्तो हुनुहुन्छ होइन, अलि अलि ठुलै खालको जस्तो के, अलि सम्झाउने अराउने टाइपको।
व्यावहारिक कहिलेकाहीँ बच्चा
म चाहिँ मिडियम, म चाहिँ अँ है दिदी भन्छु, यिनीहरूलाई नि अलिअलि सम्झा जस्तो गर्छु, ठुलो मान्छे जस्तो गर्छु
दिदी होइन तर होइन उमेरले ठुलो यता भए पनि तर गार्जियन जस्तो सबै कुरामा म्याच्योर, सायद एउटा के भन्छ विवाहित भएर हो कि बा परिवारमा घुलमिल भएर हो, उहाँ चाहिँ एकदमै परिपक्व है यो कुरामा चाहिँ। दिदी त अलिक बेबी जस्तो पनि हो, मान्छे हेर्दा ठुलो हो, बच्चा जस्तो।
परिपक्व हो। म फेरि जे पनि बोलिदिएर आउँछु।
होइन।
रमाइलो गर्नुहुन्छ कि दिदीले,
त्यस रमाइलो छ, हाम्रो एकदम मिलेको छ ग्रुप, एउटा अलि अलि बोल्ने बढी, एउटा अलि कम बोल्ने,
त्यो चाहिँ
कम बोल्ने हो, व्यावहारिक सबै खालको ग्रुप छ क्या हाम्रो।
एउटा अलि मिलाउने टाइपको, त्यस्तो खालको छ।
अनि
तर अन्जुदीलाई चाहिँ डान्समा भन्दा पनि बेसी चाहिँ अलिकति रुने भिडियोहरूतिर नै चुज गर्नुहुन्छ, किन होला?
यस्तो हो खास त्यो मैले चुज गरेको होइन, मलाई त एकदम छमछमी नाचेको गीतहरू गर्न मनपर्छ होइन, तर कस्तो बेस बसिदियो भने चाहिँ सुरुमै सेन्टिमेन्टल गीतहरू गरेँ नि, अनि सेन्टिमेन्टल गीतहरू चल्यो पनि, अनि त्यो भएर एउटा ट्याग लाइन हुँदो रहेछ कि मान्छेको, यसलाई चाहिँ सेन्टिमेन्टलमा सुहाउँछ है, जस्तै अन्जुलाई सेन्टिमेन्टलमा सुहाउँछ, सम्झनालाई नाच्नेमा सुहाउँछ।
डान्सिङमा हो
जति बेला हामी चलाएको थियौँ त्यति बेला नाच्ने गीत आउने बित्तिकै सम्झना सम्झिने, रुने गीत आउने बित्तिकै म र रन्जिता गुरुङलाई सम्झिनुहुन्थ्यो कि।
त्यो ट्याग थियो नि हो,
त्यो चाहिँ दर्शकहरूले दिनुभएको ट्याग हो, मैले होइन।
टाइम थियो हो।
मैले त अरू बेला म कति हाँसिरहन्छु कि, एकदम हाँस्नुपर्ने मान्छे हो।
हाँस्ने, एकदम हाँस्ने पनि हो,
साँच्चीकै धेरै रुने हो कि क्या हो अन्जु त भनेर नि सोध्नु भयो है।
सबैजनाले सोध्नु, मलाई इभन बाटोमा हिँड्दाखेरि त्यो बुढी एकजना आमाले सोध्नु भएको के, यस्तो गर नानु कति रोको कति रोको, त्यति धेरै त्यस्तो पिर पर्ने गरी त नरुनु न भनेर भन्नुभएको, किनभने उहाँहरूले त्यस्तो हेर्नु भएको भएर।
म हो।
तर म बाहिर यति
हो,
त्यो क्यारेक्टरमा चाहिँ सुहाउने हो उहाँलाई, क्यारेक्टरमा सुहाउने, तर रियल लाइफमा चाहिँ एकदमै धेरै हाँस्ने हो, नहाँसी नबोल्ने मान्छे।
हाँस्नुपर्छ, नहाँसी बोल्दै बोल्दिनँ म, मेरो त्यस्तो बानी छ फेरि।
सम्झना दिदी जस्तै
म त
दिदी पनि हो,
दिदी पनि
हाँसेँ।
दिदी पनि हो।
त्यस्तै हो, नहाँसी बोल्न जान्नुहुन्न, उसलाई अलि हाँस्न गाह्रो हुन्छ, अलि हाँस्नु
मलाई म कम हाँस्छु,
तपाईँ हँसाउनेमा पर्नु हुँदो रहेछ नि त।
ऊ बोलेर हाँसाउने।
ऊ हँसाउनेमा पनि तर धेरै हाँस्दिनँ।
म धेरै हाँस्ने हो।
ओके, अहिले यो कलाकारहरू चाहिँ बाहिर विदेशतिर बस्ने, सेटल हुने होइन, अलि ट्रेन्ड चलिरहेको छ। तपाईँहरू चाहिँ नेपालमै हुनुहुन्छ, नेपाली यो इन्डस्ट्रीमै केही गरिराख्नु भएको छ होइन? अब केही छ प्लानिङ बाहिर गएर सेटल हुने, उतै बस्ने? जस्तो रन्जिता गुरुङ दिदी पनि फ्यामिलीसहित नै जानुभयो युएस होइन, तपाईँहरूको केही छ त्यस्तो प्लानिङ?
हो, मेरो त भनौँ न अब भविष्य कसैले देखेको छैन होइन, अब भविष्यमा गइयो भने त थाहा छैन, तर अहिले प्लानिङ चाहिँ के पनि छैन, यहीँ बिजनेस गरिरहेको छु होइन।
अब आमा बुवा हुनुहुन्छ, अब त्यही हो, फ्यामिली यहीँ हुनुहुन्छ भनेपछि प्लानिङ चाहिँ छैन।
अन्जुदीको केही छ त्यस्तो?
मेरो नि अहिलेसम्म चाहिँ छैन। म चाहिँ कस्तो मान्छे भने पहिल्यैदेखि बाहिर चाहिँ जानु हुँदैन भन्ने खालको सोचाइ के, जे गर्नुपर्छ बरु यहीँ गर्ने। तर अब हुन त यहाँ गर्दा गर्दा लास्टमा अन्तिम केही सिपै लागेन भने त जाने त त्यही नै हो होइन, दुःख गर्नको लागि।
जाने त्यही नै हो। अँ
तर हुन्जेलसम्म चाहिँ बाहिर चाहिँ नजाने नै, घुम्न जाने गयो भने भन्ने खालको सोचाइ हो।
अँ
अब हेरौँ कस्तो हुन्छ।
हस्बेन्डसँग?
त्यो त अभियसली हस्बेन्ड, फ्यामिली, फ्रेन्ड जसो पनि हुनसक्छ घुम्न जाने त।
अब फ्यामिली फ्रेन्ड, हाम्रो प्लानिङ पनि भइरहेछ होइन।
हामी ब्याङ्कक जान सक्छौँ।
हामी हाम्रो त प्लानिङ भइरहेछ यहाँ हुन सक्छ।
ए भनेपछि
अब यता सोध्नु,
होइन, मेरो त अब
अब यता किनभने हामीलाई यतै चाहिएको छ।
यता बाहिर जाने सम्भावना धेरै छ।
ए हो,
होइन, त्यति मलाई पनि खासमा अब एकदमै धेरै बस्न चाहिँ नेपालै मन हो होइन, तर कहिलेकाहीँ म जान्न भनेको ठाउँ जानुपर्छ अरे होइन, खान्न भनेको कुरा खानुपर्छ अरे के मान्छेहरूले, गर्दिनँ भनेको कुरा गर्नुपर्छ अरे। म अब नेपाल बस्न चाहने मान्छे, के थाहा अब फ्युचरमा होइन बाहिर हुन पनि सक्छ, अब भयो भने थाहा त भइहाल्छ।
मतलब प्लानिङमा चाहिँ हुनु त रहेछ भन्ने कुरा मात्र बुझौँ।
50-50 जस्तो छ अहिलेसम्मलाई होइन।
त्यही त, अब त्यही भएर भविष्य देखेको छैन, तर हुन नि सक्छ, किनभने अब थाहा नै छैन।
अब छैन
जस्तै अब अहिले त यस्तो छ नि त ट्रेन्ड, बाहिर बस्नेहरूले आउने नेपालको राम्रो राम्रो केटी टप्प टिप्ने हिँड्ने, त्यही मध्ये कसैले टिपेर लग्यो भने त नजा भन्न
50% जान पनि सक्छु,
अब अविवाहित छिन् होइन, बेला नि भइसक्यो, टिप्दियो भने त अनि
मिलेन नि त। त्यही भएर 50-50 छ क्या यता।
त्यही भएर जान पनि सक्छु है ल साथीहरू।
त्यही भएर
हामीलाई चाहिँ खबर गरेर मात्र जानु होला।
होइन,
एयरपोर्टमा बोलाउने हो।
भनिसक्यो त।
खबर गरेर जाने हो गयो भने।
Okay, thank you so much तिनैजनालाई। सम्भवतः पहिलो पटक होला यसरी अन्तर्वार्ता गरेको पनि होइन?
हाम्रो त धेरै भयो।
तिनजनाको आइसक्यो हो? ओके,
तर पहिला एक वर्ष अगाडि
3जना 4जनाको आयो, पोहोरको तिजमा पनि थियो, जस आइरहेको हुन्छ।
त्यसमा छुट्नुहुन्न।
तिजमा छुट्दैनौँ हामी, अरू बेला छुट्यो।
छुट्दैन।
लगभग छुटेको छैन हामी।
अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ हामीलाई हेरेर बस्नुभएका दर्शकहरूलाई?
त्यही हो, सबैजनालाई तिज रमाइलोसँग मनाउनु होला, तिजको शुभकामना अहिले specially. Thank you so much, माया गरिदिइरहनु भएको छ, गरिदिनु होला। Thank you.
केही छ यहाँहरूको कि कपी पेस्ट हो?
हजुर, कपी पेस्ट नै हो, तर पनि आफ्नै भाषामा भन्छु होइन। आइरहेको छ हरितालिका तिज, महिलाहरूको एकदमै महान पर्व भनौँ न। सम्पूर्ण नेपाली दिदीबहिनीलाई चाहिँ हरितालिका तिजको मङ्गलमय शुभकामना। स्वस्थ रहनु होला अनि धेरै व्रत त्यो पानी नखाइकन व्रत बसेर आफूलाई चाहिँ रोगी नबनाउनु होला। हेर्नुहोस्, मैले एउटा स्ट्याटस हेरेको थिएँ कि के अरे, पानी नखाई व्रत बसेर श्रीमानको आयु बढ्दैन, श्रीमानलाई चाहिँ मिठो मिठो खानेकुरा खान देऊ अनि आफू पनि खाऊ, आफू हेल्दी हौ अनि श्रीमानलाई हेल्दी राख, बल्ल आयु बढ्छ भनेर होइन। सो फ्याक्ट चाहिँ यो हो। त्यही भएर आफू जसरी सक्नुहुन्छ शरीरको हिसाबले बस्नु होला। ह्याप्पी तिज एभ्री वान। अनि हामी हराएको छैनौँ, यहीँ छौँ। Thank you so much, माया गरिदिनु होला।
मेरो चाहिँ कपी पेस्ट नै हो। अब दुईजना दिदीहरूले यसरी होइन भनिसक्नु भयो, सबैजना माया गरिदिनु होला। हामी यहीँ छौँ होइन, यहीँ रहनेछौँ, त्यस्तो धेरै पिर गर्नु पऱ्यो नि। तपाईँहरूको लागि नयाँ नयाँ कोसेली आउँदैछ है। Thank you, happy Teej.
हजुर,
Thank you.
हस्, thank you.
हस्, thank you so much यहाँहरूलाई पनि।
हस्।